नमस्कार, कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाई काम विशेषले यातायात व्यवस्था कार्यालय एकान्त कुना जानुभएको छ अथवा तपाई यही कार्यालय अगाडिको सडक प्रयोगकर्ता हुनुहुन्छ भने त्यहाँ हुने गरेको अव्यवस्थित पार्किङ र त्यसले निम्त्याउने गरेको अस्तव्यस्तताबारे तपाईलाई पक्कै थाहा छ। कोटेश्वर कलङ्की सडक खण्ड साँगुरो भएका कारणले सडक प्रयोगकर्ताले भोग्नु परेको समस्या कम गर्न भन्दै विस्तार गरेर 8 लेनको बनाउने काम अन्तिम चरणमा पुगेको छ। तर विस्तारका क्रममा भत्काइएको सडकले अलिकति स्वरूप ग्रहण गर्न नपाउँदै सडक सवारी गुडाउनका लागि कम, पार्किङका लागि बढी प्रयोग हुने क्रम बढ्दै गएको छ। त्यसमाथि पनि यातायातको क्षेत्रमा उत्पन्न हुने समस्या कम गर्दै सरल र सहज सडक प्रयोगको पाठ सिकाउनु पर्ने यातायात व्यवस्था कार्यालय अगाडि नै मनपरी ढङ्गले पार्किङ गर्ने प्रवृत्ति मौलाइरहेको छ। यद्यपि यो अव्यवस्थित पार्किङमा कार्यालय र अन्य सम्बन्धित निकायको आँखा नै पुग्न सकेको छैन।
दर्शकवृन्द, तपाईलाई लाग्न सक्छ यो कुनै पार्किङ स्थल हो, तर होइन, यो त राजधानी काठमाडौँकै अति व्यस्त मानिने, अधिकांश समय धेरै सेवाग्राहीको भिडभाड रहने सडक र यातायात सम्बन्धी काम गर्ने सरकारी निकाय यातायात व्यवस्था कार्यालय एकान्त कुना अगाडिको सडक हो, जहाँ यही कार्यालयमा आउने सबैजसो सेवाग्राहीले आफू खुसी सवारी साधन पार्किङ गर्ने गरेका छन्। कलङ्की कोटेश्वर सडक खण्ड विस्तारको क्रममा भत्काएर मर्मत र विस्तार हुँदै गरेको यो सडक पूर्ण रूपमा निर्माण भइसकेको छैन, तर सडकले अलिकति स्वरूप ग्रहण गर्न नपाउँदै यो पार्किङको कारण अतिक्रमणमा परिसकेको छ। यसै त सडक भत्किएर सवारी साधन सञ्चालनमा समस्या भइरहेको छ, त्यसमाथि सडकको दुवैतर्फ गरिएको पार्किङले सवारी साधनको अति चाप हुने, कार्यालय समयमा सडक जामको समस्या दिनानुदिन बढिरहेको छ भने दुर्घटनाको जोखिम पनि बढ्दो छ। मर्मत तथा विस्तारकै क्रममा रहेको यो सडकको दुवैतर्फको सर्भिस लेन सवारी पार्किङले पुरै ढाकिने मात्र नभएर मुख्य सडकको दुवैतर्फ समेत पार्किङ भइरहेकाले यातायातका दृष्टिले समस्याग्रस्त छ चक्रपथको यो भाग। यद्यपि यसतर्फ कुनै निकायको ध्यान गएको छैन, न यातायात व्यवस्था कार्यालयले यो पार्किङ व्यवस्थित गर्नेतर्फ चासो देखाएको छ, न ट्राफिक प्रहरीले नै केही प्रयास गरेको छ। सडक विस्तारका क्रममा सर्वसाधारणको घर धमाधम भत्काइयो, धेरै संरचना हटाएर सडक फराकिलो पनि बनाइयो, तर जुन प्रयोजनका लागि सडक विस्तार गरियो लगभग सबैजसो ठाउँमा त्यही अनुरूप काम हुन सकेन। सडक फराकिलो भएपछि सडकमा निर्बाध रूपमा सवारी गुड्लान, सडक जामको समस्या कम होला भन्ने धेरैको आशा र अपेक्षा थियो, तर फराकिला सडकमा निर्बाध सवारी गुड्ने त टाढाको कुरा, अहिले सवारी साधन गुडाउनै मुस्किल पर्ने गरी सडकको दुवैतर्फ पार्किङ गरिएको छ। सडक विस्तारका नाममा व्यक्तिको घर भत्काउन हतार गरेर अहिले सोही ठाउँमा पार्किङका लागि प्रयोग भइरहेकोमा सर्वसाधारण पनि आक्रोशित छन्। सडकमा अस्तव्यस्त पार्किङले सडकको शोभा मात्रै बिगारेको छैन, सवारी दुर्घटनाको समस्या समेत निम्त्याइरहेको छ। सडकमा गरिएको पार्किङका कारण सवारी साधन सञ्चालनमा निकै समस्या उत्पन्न भएको छ। लाग्छ हतार र छिटो गन्तव्यमा पुग्नुपर्ने समयमा यो सडक प्रयोग नगरेकै बेस। अनि सर्वसाधारण भन्छन्, केही व्यवस्थित नभएको हाम्रो जस्तो देशमा व्यवस्थित पैदल यात्रा र सवारी साधन पार्किङको के अपेक्षा गर्नु? हामीसँग सडकमा जथाभावी पार्किङ गर्न नपाइने नियम नभएको होइन, तर एकातर्फ नियम कागजमा मात्रै सीमित भएको छ भने अर्कोतर्फ सडक जामको समस्या कम गर्न विस्तार गरिएको सडकमा निर्बाध पार्किङ गरिनुले काम कुरो एकातिर, कुम्लो बोकी अर्कैतिर जस्तो भएको छ। त्यसमाथि सडक र यसको हरेक पाटोसँग जोडिएको यातायात व्यवस्था कार्यालय एकान्त कुनाले नै आफ्नो अगाडिको सडकमा मनपरी पार्किङ गर्न दिनुले नियम कानुनकै धज्जी उडाइरहेको छ। नाम चाहिँ यातायात व्यवस्था कार्यालय, तर यहाँ यातायात कार्यालय मात्र छ। कार्यालय अघिल्तिर नै अव्यवस्था रहँदा कार्यालयको नाममा व्यवस्था रहनु हास्यास्पद मान्छन् धेरैजसो। यसै सन्दर्भमा हामीले कार्यालयका अधिकारीसँग जिज्ञासा राख्दा पार्किङको कार्यक्षेत्र आफू मातहत नपर्ने भन्दै बोल्नै मानेनन्। जथाभावी गरिएको पार्किङलाई निश्चित ठाउँमा व्यवस्थापन गर्न पहल गर्ने त कता हो कता, उल्टै समस्याबाट भाग्न खोज्नुले पनि यातायात व्यवस्था कार्यालयले आफ्नै कार्यालय अगाडि गर्ने गरिएको अव्यवस्थित पार्किङ र यसबाट उत्पन्न भएको समस्या समाधानमा कति गम्भीर छ भन्ने स्पष्ट भएको छ। यो कार्यालय अगाडिको सडकमा गर्ने गरिएको पार्किङको अवस्था हेर्ने हो भने भद्रगोल र लथालिङ्ग छ। त्यसो त यो कार्यालय अगाडि सवारी साधन पार्किङ गरेकाहरूसँग यसको विकल्प पनि छैन। आफ्नो कार्यालयमा आउने सेवाग्राहीको सवारी साधनको पार्किङ कहाँ र कसरी गर्ने भन्ने विषयमा यातायात व्यवस्था कार्यालयले नै सोच्नुपर्ने हो। तर कार्यालयले यो कुरालाई बेवास्ता गर्दा विस्तार गरिएको चक्रपथ पार्किङमा परिणत मात्रै भएको छैन, यही बाटो भएर आवत जावत गर्नेलाई निकै समस्या भएको छ।
यो यातायात छ यहाँ होइन, यसको लागि पार्किङ छुट्टै गर्नुपर्ने देखिन्छ हामीले चाहिँ। अब यो सबै अब रोडमै पार्किङ गरेर यहीँ यसरी अब यो त अलिकति नराम्रो लाग्छ। पार्किङ एरिया चाहिँ अर्कै भएर होइन, पार्किङ यहाँबाट हट्यो भने राम्रो हुन्छ। हाइवे ठाउँमा होइन, रिङ रोड ठाउँमा यस्तो रोडकै बिचमा यसरी गाडी पार्किङ गर्दा अलिकति समस्या धेरै छन् यहाँ।
हुन त काठमाडौँ उपत्यकामा निश्चित स्थान र निश्चित लेन छुट्याएर पार्किङ व्यवस्थित गर्ने भन्दै 2070 सालको पुसबाट निशुल्क पार्किङको अवधारणा ल्याइएको थियो। यद्यपि यो अवधारणाले सडक कब्जा गरेर पार्किङको नाममा मनोमानी लुट मचाएकाहरूलाई केही हदसम्म विस्थापित त गर्यो, तर सहर र सडकलाई व्यवस्थित बनाउन भने सकेन। बरु विस्तार गरिएको सडककै दायाँ बायाँ सवारी साधन पार्किङ गर्ने परिपाटी बढ्दै गयो। जाम कम हुने अपेक्षासहित फराकिलो बनाइएको सडक सवारी साधन पार्किङकै कारण साँघुरिँदै गयो। त्यसो त सडक र पार्किङ व्यवस्थापनकै लागि भनेर विभिन्न ठाउँमा ट्राफिक प्रहरी खटिएका खटियै छन्, तर पनि यातायात व्यवस्था कार्यालय एकान्त कुना अगाडिको अव्यवस्थित पार्किङमा भने सम्बद्ध सबै पक्ष मूक दर्शक बनिरहेका छन्। सम्बन्धित निकायले पार्किङ व्यवस्थित गर्न लागि परेको ढोङ फुकेको फुकै छ, तर पार्किङमा देखिएको अनियमितता र अव्यवस्था न रोकिएको छ, न सर्वसाधारणले ढुक्कसँग सडकमा सवारी साधन गुडाउन र फुटपाथमा हिँड्न नै पाएका छन्। बरु अस्तव्यस्त पार्किङले सहरको शोभा बिगारेको छ, सहरी सौन्दर्यतालाई कुरूप बनाइरहेको छ अनि सडक दुर्घटना पनि निकै बढाएको छ।
हो दर्शकवृन्द, अस्तव्यस्त पार्किङले सहरको शोभा बिगारेको छ, सहरी सौन्दर्यतालाई कुरूप बनाइदिएको छ अनि सडक दुर्घटना पनि निकै बढाएको छ। तर यो विषयमा ध्यान दिनुपर्ने निकाय र सरोकारवाला अधिकारीहरू मौन बसेका छन्। के यातायात व्यवस्था कार्यालय अगाडि भएको अव्यवस्थित पार्किङ सम्बन्धित निकायले नदेखेकै हो त? यो विषय सहितको सामग्री प्रस्तुत गर्नेछौँ, तर त्योभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। यातायात व्यवस्था कार्यालय एकान्त कुना अगाडि हुने अव्यवस्थित पार्किङले सहज रूपमा सडक प्रयोग गर्न समस्या निम्तिएको सबैलाई थाहा छ, तर कसैले पनि यो समस्या समाधानमा ध्यान दिएका छैनन्। सेवाग्राहीको सवारी साधन पार्किङमा कार्यालयले त ध्यान दिएको छैन नै, ललितपुर महानगरपालिकाले सडकमै पार्किङ गर्नुको विकल्प देखेको छैन अनि ट्राफिक प्रहरी पार्किङ हटाइदिन यातायात कार्यालयलाई पठाएको पत्रको जवाफ कुरिरहेको छ।
हो दर्शकवृन्द, कोटेश्वर कलङ्की सडक खण्डको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालयमा सवारी साधन दर्ता गर्न, नयाँ सवारी चालक अनुमति पत्र लिन, सवारी चालक अनुमति पत्र नवीकरण आदि कार्यका लागि दैनिक रूपमा हजारौं सेवाग्राही पुग्ने गर्दछन्। आफ्नो कामका लागि यातायात व्यवस्था विभाग आउने मानिसले चढेर आएका सवारी व्यवस्थापन अर्थात् पार्किङ गर्ने उचित प्रबन्ध नहुँदा यो सडकमा यतिसम्म जाम हुन्छ, सहज सवारी सञ्चालन त टाढाको कुरा, सर्वसाधारणलाई पैदल हिँड्न पनि समस्या हुन्छ। नियम कानुनको पालना गरेर सर्वसाधारणका लागि उदाहरण बन्नुपर्ने यातायात व्यवस्था कार्यालयकै अगाडिको सडकमा दुवैतर्फ जथाभावी सवारी पार्किङ गरिँदा यो सडक भएर गुड्ने सवारी साधन र यात्रुले अत्याधिक शास्ति झेल्नु परेको छ। दैनिक हजारौंको संख्यामा सवारी ओहोर दोहोर गर्ने यो सडक खण्डमा मनपरी सवारी पार्किङले ट्राफिक व्यवस्थापनमा समेत चुनौती थपिएको छ। यद्यपि निर्माणाधीन सडकलाई नै पार्किङको रूपमा प्रयोग गरिएको महिनौ भइसक्दा पनि सरोकारवाला भने एक अर्काप्रति दोषारोपण गर्दै आफू पन्छिएका छन्। हामीले यहाँको अस्तव्यस्त पार्किङका कारण उत्पन्न समस्याले सवारी चालक, यात्रु र ट्राफिक व्यवस्थापनमा परेको असरबारे यसै कार्यक्रम मार्फत निरन्तर खबरदारी गर्दै आइरहेका छौँ। तर यातायात व्यवस्था कार्यालय, ललितपुर महानगरपालिका र ट्राफिक प्रहरी कसैले पनि यो समस्यालाई गम्भीरतापूर्वक लिएको पाइँदैन। यातायात व्यवस्था कार्यालयले त अझै कार्यालय परिसर बाहिरको समस्यालाई देखेको नदेखे गरिरहेको छ। अघिल्लो कार्यक्रममा हामीले ललितपुर महानगरपालिकाका प्रमुखसँग यो विषयमा जिज्ञासा राखेका थियौँ, जसमा नगर प्रमुखले अन्य विकल्प नभएकाले सडकलाई पार्किङको रूपमा प्रयोग गरिरहेको बताएका थिए। अहिले पनि हामी पुरानै जिज्ञासा लिएर पुग्दा नगर प्रमुखको जवाफ पनि पुरानै थियो। खासमा नगर प्रमुखलाई यातायात व्यवस्था कार्यालय अगाडि भइरहेको अव्यवस्थित पार्किङ समस्या नै लागेको रहेनछ। त्यसपछि हामीले ट्राफिक प्रहरीसँग उक्त अव्यवस्थित पार्किङको विषयमा सोधेका थियौँ। ट्राफिक प्रहरी भने सेवाग्राहीले गर्ने गरेको अव्यवस्थित पार्किङ हटाइदिन आफूले यातायात व्यवस्था कार्यालयलाई एक महिना अघि लेखेको पत्रको जवाफ कुरिरहेको रहेछ।
कुनै ठाउँ लिनुहोस् न, अब काम गर्नलाई त सडकमा राखेर कामकाज गर्न पाउन, हामी पेटीमा राख्दाखेरि मोटरसाइकल राख्दाखेरि हामी हटाएर जर्ना गर्ने भए त्यहाँ अफिस यातायात व्यवस्था विभागले नै सडकमा राखेर जुन पार्किङ राखेर काम गर्यो त्यसलाई हटाउनलाई पत्र पठाइसक्यो। हजुर जुन भन्नुभयो हो, त्यहाँनिर जुन विकृति हो, जुन बाटोमा राखेको जुन छ त्यो राम्रो भएन पनि हामी तत्काल उहाँले मानेन भने अब हामीले त्यो ठाउँमा त्यो चाहिँ पार्किङ गर्न दिन्नौँ। अब।
दीर्घकालीन सोच अनि योजनाको अभाव र सरकारी कार्यालयको लापरवाहीका कारण राजधानीको यातायात क्षेत्र समस्याग्रस्त छ र यो दिनानुदिन जटिल बन्दै गइरहेको छ। प्रचलित ऐन नियमले व्यवस्था गरे अनुसार स्थानीय सरकार र ट्राफिक प्रहरी मिलेर सवारी साधन पार्किङको व्यवस्थापन गर्नुपर्ने हो। तर बडो मुस्किलले बढाइएको सडकको अधिकांश हिस्सा सवारी व्यवस्थापनको नाममा पार्किङमा प्रयोग हुँदा सडक जामको समस्या जिउका त्युँ छ। राजधानीमा ट्राफिक जामको समस्या वर्षौंदेखिको हो। त्यही समस्या केही भए पनि कम गर्न स्थानीयको विरोधका बावजुद सरकारले राजधानीका सडक फराकिलो पार्ने काम गर्यो। तर पछिल्ला दिनमा सडक सवारी सञ्चालनभन्दा पनि पार्किङका लागि बढी प्रयोग हुँदै गइरहेको छ, जसका कारण सवारी चालक र यात्रुले सडक विस्तार गर्नुभन्दा अघिको जस्तै समस्या भोग्नु परेको छ। अनि सडकमा जथाभावी पार्किङ गर्दा दुर्घटनाको जोखिम पनि त्यत्तिकै बढेको छ। विभिन्न समयमा भएको अध्ययनले सडक दुर्घटनाको प्रमुख कारण सडकको अव्यवस्था नै भएको देखाएको छ। यसमा नीति निर्माताको दीर्घकालीन सोच नहुनु र जसको जे प्रयोजन हो त्यसै अनुरूप प्रयोग गर्न गराउन नसक्नु नै प्रमुख देखिन्छ। यसरी विस्तार भएका अधिकांश सडकको दुवैतर्फ अनाधिकृत पार्किङ बढ्दै जाने अनि सरोकारवाला निकाय मुख दर्शक बनिरहने हो भने आम सर्वसाधारणले दीर्घकालसम्म सडकमा शास्ति बेहोर्नुपर्ने देखिन्छ अनि सडक जामको समस्या दिनानुदिन झनै विकराल बन्दै जाने निश्चित छ। अन्य स्थानको समाधान सम्बन्धितले गर्दै जालान्। सुरुमा यातायात व्यवस्था कार्यालयले आफ्ना सेवाग्राहीले कार्यालय आउँदा प्रयोग गरेका सवारी साधनको पार्किङ गर्न अगाडिको चक्रपथ होइन, छिटो भन्दा छिटो वैकल्पिक स्थलको व्यवस्थापन गर्न र अव्यवस्थाको अन्त्य गर्न जरुरी छ।
चक्रपथ विस्तार त गरियो, तर विस्तार गरिएको सडककै दायाँ बायाँ सवारी साधन पार्किङ गर्ने परिपाटी बढ्दै गयो। जाम कम हुने अपेक्षासहित फराकिलो बनाइएको सडक सवारी साधन पार्किङकै कारण साँघुरिँदै गयो। अझै यातायात व्यवस्था कार्यालय एकान्त कुना अगाडिको सडकमा गर्ने गरिएको अव्यवस्थित पार्किङले सडक अतिक्रमणमा परेर सो बाटो भएर आवत जावत गर्नेलाई निकै समस्या परेको छ। तर यो अव्यवस्थित पार्किङमा भने सम्बद्ध सबै पक्ष मुखदर्शक बनिरहेका छन्। ट्राफिक प्रहरी पनि एक महिनादेखि पार्किङ हटाइदिन यातायात कार्यालयमा पठाएको पत्रको जवाफ कुरिरहेको छ। सम्बन्धित निकायले पार्किङ व्यवस्थित गर्न लागि परेको ढोङ फुकेको फुकै छ, तर पार्किङमा देखिएको अनियमितता र अस्तव्यस्तता न रोकिएको छ, न सर्वसाधारणले ढुक्कसँग सडकमा सवारी साधन गुडाउन र फुटपाथमा हिँड्न नै पाएका छन्। बरु अस्तव्यस्त पार्किङले सहरको शोभा बिगारेको छ, सहरी सौन्दर्यतालाई कुरूप बनाइदिएको छ अनि सडक दुर्घटना पनि निकै बढाएको छ। जुन प्रयोजनका लागि सडक विस्तार गरिएको हो, सडक त्यसकै लागि प्रयोग हुनुपर्दछ र यातायात व्यवस्था कार्यालयले आफ्नो कार्यालयमा आउने सेवाग्राहीको सवारी साधन पार्किङका लागि निश्चित स्थान तोकेर हाल भइरहेको अव्यवस्थित पार्किङ तत्काल रोक्नुपर्छ। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुहरूका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 10 बजे @kmg.com.np मा इमेल मार्फत र मोबाइल नम्बर 9869263903 मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।